तपाईका लागि आज शरीरको कुन अङ्ग फरफराउँदा के हुन्छ त? प्राय महिलाको बायाँपट्टि र पुरुषको दायाँपट्टि, यो शरीरको कुरा गर्दैछु, महिलाको बायाँपट्टि र पुरुषको दायाँपट्टि फरफराउनलाई शुभ मानिन्छ। बुझ्नु होला, यो शास्त्रले दिएको विषयवस्तु। यस्तै गरी टाउको फरफरायो भने सामान्यतया शुभ हो, महिलाको होस् पुरुषको होस् टाउको फरफराउनु शुभ हो भने अझ पछाडिको भाग, यो टाउको पछाडिको भाग फरफराउँछ भने अत्याधिक शुभ हो मित्र। यो शास्त्रले बताएको। के हुन्छ त शुभमा भन्दा इच्छा पुरा हुन्छ। तपाईका केही इच्छा, आकांक्षा, लालसा होलान् जीवनका, ती लालसाहरू पुरा हुन्छन्। जस्तो निधार फरफराउनु भनेको विशेष त परिश्रमको संकेत हो, यो भाग्यको संकेत होइन है। परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने संकेत तपाईलाई गराउँछ। महिलाको पुरुषको जसको होस् निधार फरफराउनुलाई परिश्रमको संकेतका रूपमा, सूचकका रूपमा मान्न सकिन्छ। दायाँतिर फरफरायो, निधारको दायाँतिर फरफरायो भने बुझ्नुहोस् यात्रा।